नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। 21 लाख भारतीय रुपियाँ सहित कपिलवस्तुमा 3 जना पक्राउ, आवश्यक कानुनी प्रक्रिया अघि बढाइएको प्रहरीको भनाई। लोपोन्मुख कुसुन्डा भाषा संरक्षणमा दाङको घोराहीमा सञ्चालित कक्षा प्रभावकारी बन्दै, मातृभाषाको पढाइका कारण कुसुन्डा भाषीहरू बढ्दै। विद्यार्थीको उपस्थिति बढाउन पश्चिम नवलपरासीको रामग्राममा हाजिरीको आधारमा विद्यार्थीलाई नगद छात्रवृत्ति, प्रति विद्यार्थी दैनिक 10 रुपियाँ प्रदान। आफ्नो आकाशमा उडिरहेको एक शङ्कास्पद निगरानी बेलुनबारे अमेरिकाले अनुसन्धान गर्दै चीनबाट आएको दावी। र सन्दीपलाई धरोटीमा रिहा गर्ने आदेश विरुद्धको सुनवाई बाँकी, लामिछाने विरुद्धको मुद्दाका कागजात झिकाउन सर्वोच्चको आदेश। समाचार अब विस्तारमा। कपिलवस्तु प्रहरीले 21,07,100 रुपैयाँ अवैध भारतीय रुपैयाँ सहित 3 जनालाई पक्राउ गरेको छ। कपिलवस्तु नगरपालिकाको जमुवार पुलबाट चेकजाँचका क्रममा भारतीय कारमा सवार उनीहरूलाई भारतीय नोटसहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा कपिलवस्तुको शुद्धोधन गाउँपालिका 6 का 35 वर्षीय राजेश वर्मा, 26 वर्षीय राकेश वर्मा र मायादेवी गाउँपालिका 1 इमलिया बस्ने 28 वर्षीय हमिद मुसलमान रहेका छन्। पक्राउ परेकाहरूको साथबाट प्रहरीले स्रोत नखुलेको 500 र 100 दरका गरी कुल 21,07,100 भारतीय रुपैयाँ बरामद गरेको छ। कारमा अवैध भारतीय मुद्रा ओसार पसार भइरहेको भन्ने गोप्य सूचनाका आधारमा बिहिबार राति प्रहरी उपरीक्षक प्रेमबहादुर बस्नेत कमान्डको प्रहरी टोलीले अभियुक्तहरूलाई पक्राउ गरेको हो। भैरहवाबाट तौलिहवातर्फ आउँदै गरेको UP 55 AM 0459 नम्बरको निलो रङको भारतीय हुन्डाई कारमा लुकाई छेपाई राखेको अवस्थामा कपिलवस्तु नगरपालिका 2 को जमुवार पुल स्थित भैरहवा तौलिहवा हुलाकी सडक खण्डमा उनीहरूलाई पक्राउ गरिएको प्रहरी उपरीक्षक प्रेमबहादुर बस्नेतले बताउनुभयो। घटनाबारे आवश्यक कानुनी प्रक्रिया अघि बढाएको प्रहरीले जनाएको छ। लुम्बिनी प्रदेश सभाले कार्यव्यवस्था परामर्श समितिमा सदस्यको मनोनयन गरेको छ। प्रदेश सभामुख तुलाराम घरतीको अध्यक्षतामा रहेको समितिमा पहिलो अधिवेशनको पाँचौं बैठकले कार्यव्यवस्था परामर्श समितिमा सदस्यहरूको मनोनयन गरेको हो। प्रदेशसभा नियमावली 2079 को नियम 14 को उपनियम 1 बमोजिम प्रदेशसभा सञ्चालनको सहजताका लागि कार्यव्यवस्था परामर्श समिति गठन गर्ने प्रावधान रहेको छ। प्रदेशसभा बैठकमा पेश हुने विषयवस्तुको प्राथमिकताका तथा समयावधि निर्धारण लगायतको जिम्मेवारी समितिमा रहेको छ। सो प्रावधानको आधारमा सभामुख, अध्यक्ष, उपसभामुख, पदेन उपाध्यक्ष र प्रदेशसभा मामिला हेर्ने मन्त्री सदस्य रहने व्यवस्था छ। आज बसेको प्रदेशसभाको बैठकमा मुख्यमन्त्री लीला गिरीले महालेखा परीक्षकको वार्षिक प्रतिवेदन 2078 र 2079 सभामा पेश गर्नुभएको छ। यो प्रतिवेदन स्वत सार्वजनिक लेखा समितिमा जानेछ। सार्वजनिक लेखा समितिले प्रतिवेदनको अध्ययन, छलफल र सुझाव दिने प्रावधान छ। तर प्रदेशमा अझै सार्वजनिक लेखा समिति भने गठन भएको छैन। प्रतिनिधि सभा सदस्य अरुण कुमार चौधरी पक्राउ प्रकरणपछि त्यसको प्रत्यक्ष असर सुदूरपश्चिम प्रदेश सरकारमा समेत पर्ने देखिएको छ। नागरिक उन्मुक्ति पार्टीको समर्थनमा गठन भएको तर नागरिक उन्मुक्ति पार्टीकै विश्वासको मतबिना हालसम्म पूर्णता पाउन नसकेको नेकपा एमालेको मुख्यमन्त्री राजेन्द्र सिंह रावल नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकार जोखिममा परेको छ।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले अहिलेसम्म प्रदेश सभाबाट विश्वासको मत लिन सक्नु भएको छैन। नागरिक उन्मुक्ति पार्टीलाई फकाउँदै आउनुभएका मुख्यमन्त्री रावलले प्रतिनिधि सभा सदस्य अरुण कुमार चौधरी कारागार चलान भएपछि मुख्यमन्त्री संकटमा पर्नु भएको हो। मुख्यमन्त्रीमा नियुक्त भएको 3 हप्ताभन्दा बढी समय बितिसक्दा पनि रावलले विश्वासको मत लिन सक्नु भएको छैन। कानूनतः मुख्यमन्त्रीमा नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिइसक्नु पर्ने हुन्छ। प्रदेशमा मन्त्री परिषद विस्तार समेत हुन सकेको छैन भने दुई बिना विभागीय मन्त्रीको पनि मन्त्रालय टुङ्गो लागेको छैन। मुख्यमन्त्रीले विश्वासको मत कहिले लिने भन्ने तय भएको छैन। विश्वसनीय आधार तयार नहुँदासम्म विश्वासको मत लिन ढिलाइ गर्नुभएका रावलले मन्त्रीमण्डल समेत विस्तार गर्न सकिरहनु भएको छैन। त्यसैमाथि नागरिक उन्मुक्तिका प्रतिनिधि सभा सदस्य नै जिल्ला कारागार कैलाली चलान भएपछि मुख्यमन्त्रीले विश्वासको मत पाउने सम्भावना टर्दै गएको चर्चा सुरु भएको छ। एमाले संसदीय दलका नेता रावल 29 जना प्रदेश सभा सदस्यको समर्थनमा गत 27 पुसमा मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। मुख्यमन्त्रीमा दाबी पेश गर्दा समर्थन जनाएको नागरिक उन्मुक्ति विश्वासको मत दिन सहमत नभएपछि मुख्यमन्त्रीलाई विश्वासको मत लिन सकस भइरहेको छ। निरन्तर छलफल गरेर पनि मुख्यमन्त्रीलाई नागरिक उन्मुक्तिको समर्थन पाउन हम्मे हम्मे छ। सरकारलाई बहुमत पुर्याउन नागरिक उन्मुक्तिको समर्थन निर्णायक छ। तर उसले सरकारलाई विश्वासको मत दिनु अघि पार्टीका संरक्षक रेशम चौधरी सहित टिकापुर घटनामा कारागारमा रहेका 7 जनालाई रिहाईको प्रक्रिया सुरु गर्नुपर्ने माग राख्दै आएको छ। पार्टीको संसदीय दलका प्रमुख सचेतक लक्ष्मण किशोर चौधरीले सरकारलाई विश्वासको मत दिने आधार तयार भइ नसकेको बताउँदै आएका बेला अरुण कुमार चौधरी कारागार चलान भएपछि सुदूरपश्चिमका मुख्यमन्त्री राहुल संकटमा पर्नु भएको हो। बिहिबार बेलुका धनगढी विमानस्थलमा पत्रकारसँग संक्षिप्त कुरा गर्दै नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले रिहाई नभएको अवस्थामा जुनसुकै सरकारको बारेमा सोच्न बाध्य हुने प्रतिक्रिया दिनुभएको थियो।
सरकारलाई समर्थन दिएका छौँ र सरकारलाई समर्थन दिँदा दिँदै पनि जननिर्वाचित एउटा माननीयलाई चाहिँ फरारको सूचीमा राखेर यसरी पक्राउ गरिरहँदाखेरि चाहिँ यस विषयमा चाहिँ हामीले पनि अब एकदमै सोच्नुपर्ने विषय हुन्छ र हाम्रो केन्द्रीय कमिटिको बैठकले चाहिँ यसको निर्णय गर्नेछ।
53 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 27 मत आवश्यक पर्छ। माओवादीका सभामुख बाहेक 10, एमालेका 10 र राप्रपाको 1 गरी सत्तापक्षमा 21 मत छ। 7 सिट रहेको नागरिक उन्मुक्तिले साथ दिए मात्रै सत्तापक्षको बहुमत पुग्छ। मुख्यमन्त्री नियुक्ति तथा सभामुख र उपसभामुखको चुनावमा सत्तापक्षलाई साथ दिएर सत्तापक्षकै बेन्चमा बसिरहेको नागरिक उन्मुक्ति विश्वासको मत दिन भने सहमत भएको छैन। उसै पनि पार्टीका संरक्षक रेशम चौधरीको रिहाई नभएसम्म विश्वासको मत नदिने अडानमा रहेको नागरिक उन्मुक्ति पार्टी आफ्नै प्रतिनिधि सभा सदस्य अरुण चौधरीलाई पक्राउ गरेपछि थप क्रुद्ध बनेको छ। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली।
कुसुन्डा भाषा नै लोप हुन थालेपछि संरक्षणका लागि भाषा आयोगले दाङको घोराही उपमहानगरपालिकाका दुई स्थानमा कुसुन्डा भाषा कक्षा सञ्चालन गरिरहेको छ, जसले गर्दा कुसुन्डा भाषीहरू बढ्न थालेका छन्।
दाङको महेन्द्र माध्यमिक विद्यालयमा आवासीय रूपमा अध्ययन गरिरहेका प्युठानका हेमा कुसुन्डा र मनबहादुर कुसुन्डा बीच कुसुन्डा भाषामा भएको संवाद हो यो। कुसुन्डा भाषा नै लोप हुन थालेपछि भाषा संरक्षणका लागि भाषा आयोगले केही वर्षदेखि घोराई उपमहानगरपालिकाका दुई स्थानमा कुसुन्डा भाषा कक्षा सञ्चालन गरिरहेको छ। त्यही कक्षा पढेपछि हेमा र मनबहादुर आफ्नै मातृभाषामा बोल्न सक्ने भएका हुन्। उनीहरू जस्तै 12 जना बालबालिका र 8 जना अभिभावकले अहिले चौथो चरणको भाषा कक्षा लिइरहेका छन्। कुसुन्डा भएर पनि आफ्नो मातृभाषा छ भन्ने जानकारी नै नभएका कुसुन्डा र गैर कुसुन्डा बालबालिकाहरूले कुसुन्डा भाषा बोल्न मात्र नभई लेख्न समेत जान्ने भएका छन्। यसका लागि भाषा आयोगकै सहयोगमा कुसुन्डा भाषाको लिपि समेत तयार पारिएको छ। आफ्नै मातृभाषामा बोल्न र लेख्न पाउँदा निकै खुसी लागेको कुसुन्डा भाषा अध्ययन गरिरहेका बालबालिकाहरूको भनाइ छ।
हामीले आफ्नो भाषालाई त त्यति वास्ता दिएका छैनौँ भने अरूले चाहिँ त्यति वास्ता दिइराख्नु भएको छ भने चाहिँ हामीलाई एकदमै गर्वको महसुस हुन्छ।
यो भाषामा राम्रैसँग बोल्न सक्ने अहिले एकजना कमला कुसुन्डा मात्र भएको कुसुन्डा भाषाको अध्येता उदयराज आले बताउनुहुन्छ। केही वर्ष अघिसम्म कुसुन्डा भाषा बोल्ने ज्ञानीमाया र कमला दुईजना मात्र हुनुहुन्थ्यो। ज्ञानीमायाको निधन भएपछि कमलामा मात्रै सीमित भएको कुसुन्डा भाषा अब पुस्तान्तरण हुन थालेको भाषा आयोगका सदस्य डाक्टर अमर गिरी बताउनुहुन्छ। यसका लागि भाषा सिकाउँदै आउनुभएका उदयराज आलेले कुसुन्डा शब्दकोश, कुसुन्डा शब्दचित्र, कुसुन्डा पाठ्यक्रम, गेम्याक र सोजक गरी 5वटा पुस्तक कुसुन्डा भाषामै लेख्नु भएको छ। लोप हुन लागेको भाषा संरक्षणका लागि आयोगले काम गरिरहेको भाषा आयोगले जनाएको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
भाषा संस्कृतिहरू जातिगत पहिचान मात्रै नभएर समाज र समग्र राष्ट्रका सम्पत्ति हुन्। तर संरक्षणको अभावमा कतिपय भाषाहरू लोप हुने अवस्थामा पुगेका छन्। यस्ता हराउने जोखिममा रहेका भाषा संरक्षणमा स्थानीय सरकारले कस्तो भूमिका निर्वाह गर्नुपर्छ भनेर आज हामीले दाङका केही स्थानीयलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
संस्कृतिलाई जगेर्ना गर्नका निम्ति एउटा लिपि तयार गर्नुपर्छ र यो भाषालाई विशेष गरी जो लोप भइरहेको छ त्यसलाई चाहिँ अब लिपिबद्ध लिपि बनाउन सकिएको खण्डमा मात्रै यो संरक्षण हुन सक्छ।
स्थानीय तहहरूमा आफ्नो ठाउँका स्थानीय व्यक्तिहरू, बसोबासीहरू बोल्ने अलग अलग भाषाहरू पनि छन् हैन। जस्तो दाङकै सन्दर्भमा भन्नुपर्दाखेरि तपाईँको एउटै पालिकामा विभिन्न किसिमका भाषाहरू बोलिन्छन्। कतै थारू भाषाको बाहुल्यता छ, कतै चाहिँ मगरहरूको बस्ती भएकोमा मगर भाषाको बाहुल्यता छ। त्यस्तै गरेर हाम्रो यहाँ केही चाहिँ कुसुन्डाहरू पनि दाङमा हुनुहुन्छ भनेर चाहिँ हामी चाहिँ भनिरहेछौँ। त्यस्तै गरेर अरू ब्राह्मण, छेत्री लगायतका विभिन्न भाषाभाषीहरू हुनुहुन्छ। उहाँहरूको भाषा संरक्षण गर्नु वास्तवमा अहिले जरुरी पनि छ र यो नेपालको हाम्रो पहिचान पनि हो।
स्थानीय तहले चाहिँ अहिले सबै अधिकार स्थानीय तहमा आइसके पछाडि सायद मलाई लाग्छ पालिकामा 20वटा अधिकार छ, त्यो भित्रको भाषाको अधिकार पनि छ र नगरपालिकाले चाहिँ त्यो भाषालाई संरक्षण गर्नका लागि कामकाजी भाषा जस्तै घोराही महानगरपालिकामा थारूको बाहुल्यता छ भने त्यो बाहुल्यताको आधारमा चाहिँ थारू भाषालाई कामकाजीको भाषाको रूपमा कार्यान्वयनमा ल्याउनुपर्छ।
भाषा चाहिँ जुन भाषा चाहिँ बोल्छन् नि, त्यो जनजातिहरूको भाषालाई चाहिँ उजागर गर्नको लागि नगरपालिकाले आफ्नो चाहिँ स्थानीय स्तरमा चाहिँ गर्नुपर्ने चाहिँ जुन यो ऊ हो, पहल हो, त्यो अत्यन्त आवश्यक छ। किन भनेपछि हाम्रो चाहिँ त्यस्तो गरेन भनेपछि भोलिका दिनहरूमा यस्ता भाषाहरू चाहिँ बिस्तारै लोप हुँदै जाने चाहिँ बढी सम्भावना भएको हुँदा नगरपालिकाले त्यस्ता चाहिँ पिछडिएका जनजाति भनौँ अथवा चाहिँ जस्तोसुकै भाषा बोल्ने चाहिँ मान्छेहरू छन्, वर्ग छ, जुन समुदाय छ, त्यो समुदायमा गएर प्रोत्साहन गर्नुपर्यो।
जस्तो अब चौधरी भाषाक संरक्षण करक लागि चौधरी भाषाक शब्दकोश निर्माण कर परल। अनि घरमा मातृभाषा पुरा तरिकाले ब्वाल सिखाइ परल आपन बच्चन। अनि स्कुलमा फे डान्चे डान्चे हुइलसे फे मातृभाषाक लागि समय छुट्याइ परल। असिन जस्तो स्कुल कलेजहरूमा टोटल्ली नेपाली भाषा निरलसे फे जस्तो ग्रुप ग्रुपमा डान्चे हुइलसे फे आपन भाषा ब्वालकला प्रोत्साहन दिए परल।
समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम, विकास र समृद्धिका लागि सञ्चार। एनटिभी कोहलपुर समाचार।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल सरकारले पानीलाई ब्रान्डिङ गरी अन्तर्राष्ट्रिय बजारमा पुर्याउने लक्ष्यका साथ काम गरिने खानेपानी तथा सरसफाई मन्त्री अब्दुल खानले बताउनु भएको छ। बर्दिया जिल्लाको बाँसगढी नगरपालिकाले आयोजना गरेको पाँचौं नगरस्तरीय राष्ट्रपति रनिङ सिल्ड कार्यक्रमको उद्घाटन गर्दै मन्त्री खानले नेपालको हिम श्रृङ्खलाबाट बहने पानीलाई प्रशोधन गरी अन्तर्राष्ट्रिय बजारमा पुर्याएर व्यापार गर्ने योजनाका साथ आफू अगाडि बढेको बताउनुभयो। कार्यक्रममा बोल्दै खानेपानी तथा सरसफाई मन्त्री अब्दुल खानले अब सबै सरकारी कार्यालयमा नेपाल सरकारले उत्पादन गरेको पानी पुर्याउने योजना भएको भन्दै त्यसको सुरुवात सिंहदरबारबाट हुने बताउनुभयो। केही महिनापछि नेपालका सबै सरकारी कार्यालयहरूमा नेपाल सरकारले उत्पादन तथा वितरण गरेको शुद्ध पानी पुर्याउने विश्वास समेत उहाँले व्यक्त गर्नुभयो। पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाले सामुदायिक विद्यालयमा विद्यार्थीको उपस्थिति बढाउन हाजिरीका आधारमा विद्यार्थीलाई नगद छात्रवृत्ति वितरण सुरु गरेको छ। बालविकासदेखि कक्षा 5 सम्म अध्ययनरत नगरभित्रका सबै विद्यालयका बालबालिकालाई उपस्थितिका आधारमा दैनिक 10 रुपैयाँका दरले नगद प्रदान गरिएको छ। सानो कक्षाबाटै विद्यार्थी विद्यालयमा अनुपस्थित हुँदा बालबालिकाको सिकाइमा असर परेको र शिक्षक अभिभावक बीच पनि दूरी बढेकाले यस्तो कार्यक्रम सुरु गरिएको नगर प्रमुख यादवले बताउनु भएको छ। रामग्राम सामुदायिक विद्यालयमा विद्यार्थी दैनिक कक्षामा हाजिर नहुने समस्या रहेको छ। कतिपय बालिका बालबालिका 5 महिनामा 19 दिन मात्र विद्यालय आएको समेत पाइएको छ। दाङमा गिद्ध संरक्षण अभियान 15 वर्षदेखि निरन्तर चलिरहेको छ। सामुदायिक वन उपभोक्ता समूहबाट गिद्ध संरक्षणका अभियान थालिएको हो। अहिले स्थानीय सरकारले गिद्ध संरक्षणमा साथ दिन थालेको छ।
दाङ जिल्लाको राप्ती गाउँपालिका वडा नम्बर 2 लालमटियामा 2065 सालबाट सुरु भएको गिद्ध संरक्षण अभियान अहिले पनि निरन्तर चलिरहेको छ। गिद्धको वासस्थान नासिँदै जाँदा र आहाराको अभाव हुँदा गिद्ध लोप हुन थालेको अवस्थामा यहाँ संरक्षण थालिएको हो। पशु वृद्धाश्रम तथा जटायु रेस्टुरेन्ट नाम दिएर संरक्षण अभियान अघि बढेको छ। पशु वृद्धाश्रममा 70वटा गाई गोरु रहेका छन्। तिनीहरूको मृत्यु भएमा गिद्धको आहाराको रूपमा प्रयोग गरिँदै आएको छ। स्थानीय कालिका सामुदायिक वन उपभोक्ता समूहले गिद्ध संरक्षण गर्दै आएको हो। सामुदायिक वनले थालेको गिद्ध संरक्षण अभियानलाई स्थानीय सरकारले समेत साथ दिन थालेको छ।
यहाँबाट चाहिँ गिद्ध संरक्षण गर्ने अभियान यसलाई चाहिँ तपाईँको लुम्बिनी प्रदेशकै एउटा नमुना अध्ययन तथा अवलोकन केन्द्रको रूपमा विकास गर्ने चाहिँ त्यो तयारी चाहिँ मैले गरेको छु।
गिद्ध संरक्षण क्षेत्रमा सरसफाई समेत गरिएको छ। प्रकृतिका कुचिकारको रूपमा रहेको गिद्ध संरक्षण समुदाय स्तरबाट भएको उदाहरण दाङमा छ। गिद्ध संरक्षण केन्द्रलाई प्रदेश स्तरीय अध्ययन केन्द्रको रूपमा विकास गर्ने पनि योजना बनाइएको छ। लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरतीले पशुपालन घट्दै जाँदा गिद्धको आहारामा कमी आएकाले लोप हुन थालेको बताउनुभयो।
पहिला पहिला गिद्धलाई चाहिँ सिनो खाने भनेर अपमान गर्ने, हेला गर्ने त्यस्तो जो प्रचलन थियो, प्राकृतिक रूपमै उनीहरू त्यस्तो कुचिकार रहेछन्। पछि मात्र पुष्टि भयो, वैज्ञानिक अनुसन्धानबाट मात्र पुष्टि भयो। मान्छेले सहज ज्ञानले बुझेनन् त्यतिखेर चाहिँ। त्यसले गर्दा अहिले हामी गिद्धहरू अहिले चाहिँ सिनो कम हुँदै गए, पशुपालन कम हुँदै गए, प्रशस्त मात्रामा सिनो पाइएन, नपाइसकेपछि उनीहरू लोप हुँदै गए। त्यसले गर्दा गिद्धहरू लोप हुँदै गइसकेपछि वातावरण प्रदूषण बढ्दै गए। बढिसकेपछि वातावरणको संरक्षणको निमित्त पनि, स्वच्छ वातावरणको संरक्षणको निमित्त पनि गिद्ध संरक्षण अभियान राष्ट्रिय रूपमा छ।
गिद्ध धेरैजसो अग्लो र ठुलो सिमलको रूपमा बस्न रुचाउँछन्, तर गिद्धको वासस्थान हराउँदै जाँदा गिद्ध संरक्षणमा अर्को चुनौती भने थपिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
कैलालीको घोडाघोडीमा आजबाट उल्लु महोत्सव सुरु भएको छ। घोडाघोडी नगरपालिकाको माघी गाउँमा 2 दिने लाटेकोसेरो महोत्सव सुरु आयोजना गरिएको हो। घोडाघोडी नगरपालिका 4 स्थित माघी होमस्टेमा लाटो कोसेरो तथा हुचिल उत्सव सुरु भएको हो। लाटो कोसेरो चराको संरक्षणमा जनचेतना जगाउने उद्देश्यले चरा संरक्षण सञ्जाल कैलाली र प्रकृतिका साथीहरू संस्थाको आयोजनामा आजदेखि सुरु भएको उत्सव भोलिसम्म सञ्चालन हुनेछ। उत्सव स्थलमा राखिएका लाटेकोसेरो तथा हुचिलको लघु सङ्ग्रहालय मार्फत लाटो कोसेरो तथा हुचिल चराबारे अवलोकनकर्तालाई जानकारी दिने गरिएको छ। बाँकेको कोहलपुर नगर स्वास्थ्य कार्यालयले चालु आर्थिक वर्षमा भएका कामहरूको बारेमा जानकारी गराउन अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। स्वास्थ्य शाखा प्रमुख अनिल सेन ठकुरीले कोहलपुरमा रहेका स्वास्थ्य संस्थाहरूको सङ्ख्या र अवस्था, खोप, पोषण, सुरक्षित मातृत्व कार्यक्रम, परिवार नियोजन कार्यक्रम, दादुरा रुबेलाको वर्तमान अवस्था लगायतका बारेमा जानकारी दिनुभयो। उहाँले टाइफाइड विरुद्धको खोप अभियान, प्रजनन स्वास्थ्य, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूको उपचार, परिवार नियोजन, नसर्ने रोगहरूको सचेतनामूलक कार्यक्रम, यात्रु सहायता कक्षमा गरिएको चेक जाँच, विद्यार्थी लक्षित दादुरा रुबेला खोप, औषधि व्यवस्थापन लगायतका कामहरू शाखा मार्फत भइरहेको समेत बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सिट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ।
तीव्र गति जीवन क्षति।
बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईका परिवारले तपाईलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। गौतम बुद्धको सन्देशसहित लुम्बिनीदेखि कुशीनगरसम्म 3 दिने साइकल यात्रा सुरु भएको छ। बुद्ध परिपथ साइकल यात्रा संयोजन समितिको आयोजनामा बुद्ध जन्मस्थल लुम्बिनीबाट साइकल यात्रा सुरु भएको हो। लुम्बिनी विकास कोषका उपाध्यक्ष भिक्षु मैत्य अवधेश कुमार त्रिपाठी र कोषाध्यक्ष सिद्धिचरण भट्टराईले साइकल यात्राको शुभारम्भ गर्नुभएको हो। उक्त अवसरमा बोल्दै कोषका उपाध्यक्ष भिक्षु मैत्यले लुम्बिनीदेखि कुशीनगरसम्म बुद्धको सन्देश बोकेर साइकल यात्रा गरिनु निकै सकारात्मक रहेको बताउनुभयो। साइकल पर्यावरण मैत्री र स्वास्थ्यका हिसाबले उपयुक्त हुने भएकाले लुम्बिनीमा पनि यसको प्रयोग बढाउने गरी योजना बनाउने उपाध्यक्ष मैत्यले प्रतिबद्धता समेत जनाउनु भएको छ। समाचारमा अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राज्य अमेरिकाले पछिल्ला केही दिनमा अमेरिकी आकाशमा उडिरहेको एक शङ्कास्पद निगरानी बेलुनको अनुसन्धान गरिरहेको छ। अधिकारीहरूले यो बेलुन चीनबाट आएको दावी गरेका छन्। अमेरिकी रक्षा विभागले यो निगरानी बेलुन चीनको हो भन्नेमा आफू विश्वस्त रहेको दावी गरेको छ। 2 दिनअघि बुधबार नै अमेरिकाको पश्चिमी राज्य मोन्टानामा यो बेलुन उडिरहेको भेटिएपछि उडान बन्द गर्नु परेको थियो। अधिकारीहरूले बताए अनुसार यो मोन्टानामा देखा पर्नु अघि अलास्काको अलेउटियन टापु र क्यानाडामा पनि देखा परेको थियो। तर फोहोर फैलने खतराका कारण सेनाले बेलुन नखसाल्ने निर्णय गरेको थियो। चीनले भने यस बेलुनबारे अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। अब आर्थिक समाचार। सुनको मूल्य आज तोलामा 1400 रुपियाँले घटेर कारोबार भएको छ। आज सुनको भाउ तोलामा 1,06,100 रुपियाँ कायम भएको हो। हिजो तोलामा अहिलेसम्मको उच्च हुँदै सुनको भाउ 1,07,500 रुपियाँ पुगेको थियो। आज चाँदीको भाउ पनि घटेको छ। तोलामा 30 रुपियाँले घटेर चाँदी आज 1365 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अब खेलकुद समाचार। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा कैफियत प्रतिवेदन झिकाउन सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश हरि फुइयालको आजको इजलासले सन्दीप विरुद्ध दर्ता भएको मुद्दादेखि धरौटीमा रिहा गर्ने पाटन उच्च अदालतको आदेशसम्मका सबै कागजात झिकाउन आदेश दिएको हो। सन्दीपलाई किन र के आधारमा छोडेको हो भन्ने विवरण सहितको प्रतिवेदन मगाउन सर्वोच्चले आदेश गरेको हो। यस्तो निवेदनमा यही नै प्रक्रियाबाट तल्लो अदालतको आदेश मागिन्छ र पछि त्यो आदेश सही थियो थिएन भन्ने हेरिन्छ। जबरजस्ती करणीको मुद्दा खेपेका लामिछानेलाई 20 लाख रुपियाँ धरोटीमा रिहा गर्न पुस 28 गते उच्च अदालत पाटनले आदेश दिएको थियो। उक्त आदेश बदर गर्न माग गर्दै महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्चमा निवेदन दिएको थियो। धरौटीमा रिहा भएका लामिछानेलाई क्रिकेट सङ्घ क्यानले निलम्बन फुकुवा गर्दै राष्ट्रिय टोलीमा समावेश गरिसकेको छ। आसन्न शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिताको 50% तयारी पूरा भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आज पत्रकार सम्मेलनको आयोजना गर्दै लिगको 50% तयारी पूरा भएको जनाएको हो। एन्फाका महासचिव किरण राईले लिगको एक महिने काउन्टडाउन सुरु भएको जानकारी दिँदै 50% तयारी सकिएको बताउनुभयो। तीन मैदानमा आयोजना हुने शीर्ष लिगको डिभिजन लिगको फागुन 19 गतेबाट सुरु हुनेछ। डबल राउन्ड रोबिनका आधारमा हुने लिग दशरथ रङ्गशाला, एन्फा कम्प्लेक्स र च्यासल मैदानमा हुनेछ। अब मौसम। आज कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थान साथै देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। 21 लाख भारतीय रुपैयाँ सहित कपिलवस्तुमा 3 जना पक्राउ, आवश्यक कानुनी प्रक्रिया अघि बढाइएको प्रहरीको भनाई। लोपोन्मुख कुसुन्डा भाषा संरक्षणमा दाङको घोराहीमा सञ्चालित कक्षा प्रभावकारी बन्दै, मातृभाषाको पढाइका कारण कुसुन्डा भाषीहरू बढ्दै। विद्यार्थीको उपस्थिति बढाउन पश्चिम नवलपरासीको रामग्राममा हाजिरीका आधारमा विद्यार्थीलाई नगद छात्रवृत्ति, प्रति विद्यार्थी दैनिक 10 रुपैयाँ प्रदान। आफ्नो आकाशमा उडिरहेको एक शङ्कास्पद निगरानी बेलुनबारे अमेरिकाले अनुसन्धान गर्दै चीनबाट आएको दावी। र सन्दीपलाई धरौटीमा रिहा गर्ने आदेश विरुद्धको सुनवाई बाँकी, लामिछाने विरुद्ध मुद्दाका कागजात झिकाउन सर्वोच्चको आदेश। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।